केही साथीभाइहरूले एकदमै ठुल्ठुलो प्लानिङ पनि गरेको थियो, हामी यसरी 51 दिन मनाउनुपर्छ।
यो शुभ अवसरमा मानव सेवा आश्रममा आश्रित व्यक्तित्वहरू 50।
यो मानवको चेतना कमसेकम अरूले नदिए पनि जय भनेर त दियो नि हामीलाई।
र 51 दिन यसरी यसरी गरेर मनाउँदैछौँ भन्दाखेरि मलाई आफूलाई पनि अब कहाँ भन्ने कुरा थियो, जुन चाहिँ यहाँ भनेर मैले बुझ्दाखेरि आफूलाई पनि एकदमै आनन्द लागेको थियो।
यहाँ आएर चाहिँ त्यो कन्ट्रिब्युसन गर्न पाउँदा आफ्नो तर्फबाट पनि त्यो असाध्यै भाग्यमानी ठानेको छु।
ज्यादै मार्मिक बनाएको छ र म अहिले यहीँबाट केही सहयोग पनि गर्न चाहन्छु।
हामी खाएर लाएर एकछिन मोज मस्ती गरेर उडाएर एकछिन रमाइलो गरेर सिद्धाउँथ्यौँ केही न केही। तर यो गर्दाखेरि।
कतिले थाहा पनि पाइसकेको छ होला। मानव सेवा आश्रमको उद्देश्य सडकमा कोही पनि नाङ्गै भोकै भएर मर्न नपरोस्, तडपिएर जान नपरोस्, मानवीयताको देश नेपाल, मानवीयताको सहर काठमाडौँ भनेर चिनाउने अभियानमा लागेको मानव सेवा आश्रम। मानव सेवा आश्रमले कुनै जाति, धर्म, रङ्ग केही पनि भन्दैन, खालि मानवको हित गरौँ मात्रै भन्ने उद्देश्य बोकेर 2082 सालसम्म नेपालको सडकमा कोही पनि नाङ्गै भोकै रोएर बस्न नपरोस्, तडपिएर बस्न नपरोस् भन्ने उद्देश्यले मानव सेवा आश्रमले अभियान चलाएको छ। यस्तोमा हजुरहरूको माया स्नेह पाउने हो भने 2082 त के त्योभन्दा अगाडि नै यो आशातीत सफलता प्राप्त गर्न सक्छ जस्तो लाग्छ। किनभने हामी सबै नेपालीले नेपालीलाई नै गर्ने हो भन्ने उद्देश्यको साथ हामीले हामीलाई नै माया गरेनौँ भने कसलाई गर्छ, कसले गर्छ? अनि त्यो असम्भव पनि छैन, तर सबैजनाको माया ममता यसरी नै रहिरहने हो भने जुन सोचेको लक्ष्यभन्दा अगाडि नै लक्ष्य हासिल गर्ने जस्तो देखिन्छ। त्यही कारणले मानव सेवा आश्रमको उद्देश्य र लक्ष्य नै सडकमा कुनै पनि विशेष गरी मनोरोगी, हजुरहरूले यहाँ देखिराख्नु छ होला, अब मनोरोगी नै धेरै हाम्रो आश्रममा होइसिन्छ, किनभने मनोरोगीको भाषा भनेको केही पनि हुँदैन, मनोरोगीको दिमागले केही पनि काम गरिरहेको हुँदैन। अब म मेरै कुरा गरिसिन्छ हजुरहरूले भने म कसरी मानव सेवामा सदस्य हुन पुगेँ भन्ने, अब कुनै पनि दिदीबहिनी सडकमा नाङ्गै हिँड्छ भने उसको दिमागले त केही काम गरेको छैन। मैले के सोचेँ भने त्यो मेरो दिदी बहिनी पनि हुन सक्थ्यो, त्यो मेरो दिदी पनि हुन सक्थ्यो, मेरो बहिनी पनि हुन सक्थ्यो। सबैले यही ठाउँमा यसरी सोच्ने भने त माया पलाइहाल्छ नि। अनि।
हस् त, धेरै धेरै धन्यवाद आदरणीय बिना दिदी। उहाँले आश्रमको बारेमा धेरै कुरा त भनेर गइसक्नु भएको छ र समग्रमा भन्नुपर्दा विभिन्न कारणवश सडकका पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न विवश, असहाय, अनाथ, अपाङ्ग र मनोरोगीहरूको आश्रयस्थल हो मानव सेवा आश्रम। मानव सेवा आश्रमको एउटा मुख्य उद्देश्य भनेको 2082 सालभित्रमा।
नमस्कार। यहाँ उपस्थित सम्पूर्ण मेरो अग्रज, मेरो समकालीन तथा चाहिँ कलाकार साथी र पत्रकार साथीहरू, अब धेरैको प्रश्न थियो मलाई झन्डै 10-12 दिन अघिदेखि, अब अशोक शर्माले 51 दिन कसरी मनाउँछ त भनेर धेरैको सजेसन पनि थियो, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यहाँ गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने धेरै यस्तो चाहिँ सजेसनहरू पनि मलाई आएको थिए। र केही साथीभाइहरूले एकदमै ठुल्ठुलो प्लानिङ पनि गरेको थियो, हामी यसरी 51 दिन मनाउनुपर्छ, यो तेरो धेरै ग्याप पछिको फिल्मले पुनः 51 दिन मनाउने अवसर पाएको छ, त्यस कारणले त्यसलाई अर्कै किसिमले चाहिँ अलिकति भव्य तरिकाले विशाल हिसाबले मनाउनुपर्छ भनेर मलाई धेरै साथीभाइहरूले अथवा मेरो नजिकको साथीहरूले मलाई त्यो सुझावहरू दिइरहेको थियो, भनिरहेको थियो। तर म साइलेन्स नै थिएँ, किनभने मैले आफ्नो मनमा एउटा कुरा बनाइसकेको थिएँ कि म 51 दिनको कार्यक्रम चाहिँ पक्कै मनाउँछु, तर कसरी मनाउँछु भन्ने चाहिँ म एकदमै साइलेन्स थिएँ, किन यो कुरो मैले डिस्क्लोजै गरेको थिइनँ। मैले खालि दिनेश सिटौला भाइलाई चाहिँ, किनभने हाम्रो आफ्नो मिडिया कोअर्डिनेटर भए हुनाले 2 दिन अगाडि मात्रै ल दिनेश हामी यसरी मनाउँदैछौँ है, अब तिमीले चाहिँ यसरी नै कोअर्डिनेट गर्ने है भनेर मैले दिनेश भाइलाई भनेको थिएँ 2 दिन अगाडि होइन। त्यसबाहेक अब मेरो छोरालाई मेरो कुरो थाहा थियो र मैले हिजो आएर मेरो केही साथीहरूलाई यो कुरो भनेको थिएँ। जब हामीले यसरी मनाउने भन्ने कुरो सर्कुलर भइसकेको थियो, त्यो भएपछि अनि बल्ल भनेको थिएँ। र तपाईँहरूलाई लाग्दो होला चाहिँ यो कार्यक्रम एक किसिमको एउटा चाहिँ फरक नै छ, तर यो मेरो पहिलो कार्यक्रम चाहिँ होइन। तपाईँहरूलाई म सम्झना दिलाउन चाहन्छु, आजभन्दा 17-18 वर्ष अगाडि मेरो चलचित्र अल्लारेको 51 दिनको कार्यक्रम मैले चाहिँ पशुपति वृद्ध आश्रममै यसरी नै उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई खाना खुवाएरै मनाएको थिएँ। अब त्यसको मसँग फोटोग्राफ्सहरू त छ, तर यो कुराहरू धेरैलाई थाहा छैन। र यसपालि पनि म 51 दिनको कार्यक्रम पशुपति वृद्ध आश्रममै गएर मनाउने भनेर म वृद्ध आश्रम गएको थिएँ। अनि जाँदाखेरि उहाँहरूले मलाई चाहिँ के भन्नुभयो भने, अब वृद्ध आश्रममा चाहिँ पर्याप्त छ अहिले, यहाँ चाहिँ सरकारले नै चाहिँ व्यवस्था गरेको छ र पर्याप्त मात्रामा चाहिँ सबैलाई पुग्दो छ। त्यस कारणले अब तपाईँले जुन चाहिँ सोच लिएर आउनुभयो एकदमै त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तर यहाँ चाहिँ अब त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ हामी गर्दैनौँ, किनभने त्यसले त्यो कुरोलाई चाहिँ हामीले नै म्यानेज गरिसकेको छौँ भनेर उहाँ त्यहाँको एडमिनिस्ट्रेसनले मलाई त्यो भन्यो। भनेपछि तर उहाँहरूले मलाई सजेसन चाहिँ गर्नुभयो, अब अशोकजी तपाईँ जस्तो व्यक्ति आउनु भएको छ, तपाईँले पहिला पनि यहाँ कार्यक्रम गर्नुभएको रहेछ, त्यस कारणले हामी तपाईँलाई केही ठाउँहरूको सजेसन दिन्छौँ जहाँ चाहिँ आवश्यकता छ, तपाईँले जहाँ आवश्यकता छ त्यहाँ यो कार्यक्रम गर्नुभयो भने चाहिँ त्यो अझ चाहिँ एउटा त्यसको चाहिँ सान्दर्भिकता हुन्छ भनेर उहाँले नै मलाई दुई तिनवटा संस्थालाई सजेस्ट गर्नुभएको थियो, हाम्रो पशुपति वृद्ध आश्रमले। अनि मलाई चाहिँ म पहिलो यहाँ पहिलोचोटि अनि मैले त्यहाँ त्यसपछि त्यसलाई चाहिँ नेटमा सर्च गरेँ। सर्च गर्दाखेरि कुन संस्था कुन अवस्थामा छ भनेर मैले सर्च गरेँ। सर्च गर्दाखेरि चाहिँ मलाई चाहिँ यो संस्थाले तान्यो। चाहिँ हामी यो टिमसँग चलचित्रसँग संलग्न चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ योगदान पनि हो यो 51 दिन पुग्नुमा। त्यसपछि पत्रकार साथीहरू, म पत्रकार साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म धेरै लामो ग्यापपछि मैले यो चलचित्र निर्माण गरेको थिएँ र उहाँहरूले यति ग्यापपछि आउँदा पनि मलाई चाहिँ यो ग्यापमा अशोक शर्मा छ भन्ने फिलै गराउन दिनु भएन के अरे दर्शकहरूलाई। त्यस कारणले गर्दा म पत्रकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भूमिका एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले जुन किसिमले यो जय भोलेलाई आफ्नो माध्यमबाट प्रेजेन्ट गर्नुभयो त्यसको इम्प्याक्ट पनि यो चलचित्र यहाँसम्म सफल हुनलाई त्यसको प्रभाव पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र उहाँहरूको तर्फबाट पनि मेरो चलचित्रको कलाकार, प्राविधिक र चलचित्रसँग चाहिँ एकदमै प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि संलग्न अरू मेरो धेरै साथीहरू छ जो चलचित्रमा चाहिँ अभिनय कलाकारको रूपमा संलग्न भएनन्, प्राविधिकको रूपमा संलग्न भएनन्, तर मेरो त्यस्ता अभिन्न मित्रहरू छन् जसले यो चलचित्रको सफलताको निम्ति धेरै चाहिँ उहाँहरूले सहयोग र जोड गरेका छन्। त्यस्तै मेरो चाहिँ कम्पनी डिजिटल सिनेमा नेपाल का मेरा चाहिँ मेरो डिसिएन परिवार भनौँ, त्यसमा पनि स्पेसल्ली चाहिँ एकदमै स्टार्ट टु एन्डसम्म चाहिँ खट्ने के अरे हाम्रो चाहिँ फाइनेन्सको कन्सल्टेन्ट डिआर खनाल।
पछि अर्को सुरुवात हुने भएको छ जय भोलेको यो यात्रा र जय भोले टिमलाई धेरै धेरै शुभकामना। जय भोले। अब जय भोलेको अर्को एउटा नेक कार्य मानव सेवा आश्रममा आइसके पछाडि अब यहाँ जो जो हुनुहुन्छ आश्रित व्यक्तित्वहरू जसलाई आवश्यकता छ यो जाडोमा साथको, मायाको, त्यो साथ दिनका लागि जय भोले आएको छ। यो अर्को सुखद पक्ष। र यो अब मानव सेवा नै सँग सम्बन्धित रहेर नेक उद्देश्यका साथ कुनै पनि गतिविधि, कुनै पनि कार्यक्रम गर्दाखेरि त्यहाँ लाग्ने र अन्य रमाइलोमा भन्दा पनि यतातिर खर्चिने भन्ने जुन कुरा आयो, यो बडो नेक उद्देश्य छ अशोक दाईको।
यो उद्देश्य सधैँ दाइले पुरा गरिरहन सक्नुहोस्, म शुभकामना दिन चाहन्छु। र अब अघि कुरा आइसकेको छ, सबैलाई मैले सम्मान अभिव्यक्त गरेँ, अभिवादन गरेँ, नाम भन्दै गएँ भनेदेखि मलाई 10-15 मिनट लाग्छ, म धेरै समय लगाउँदिनँ। अशोक दाई लगायत जय भोले टिमलाई मेरो अभिवादन र हार्दिक बधाई, अझ बढी सफलताको शुभकामना। एकचोटि जोरदार ताली जय भोले टिमलाई। र जय भोले टिम, जय भोलेको गौरवमय 51 दिनको यो शुभ अवसरमा मानव सेवा आश्रममा आश्रित व्यक्तित्वहरू 50 जनालाई यो जय भोले टिमको तर्फबाट यो जाडोको न्यानो उहाँहरूबाट यो प्रतिनिधित्व भइराखेको छ र सबैलाई अहिले उहाँहरू बसेकै ठाउँमा, सुतेकै ठाउँमा यो लगेर प्रदान गरिँदैछ। धेरै धेरै धन्यवाद। अबका लागि बसौँ। अब दाइ छोटो छोटो कुरो माइक तीबाट पास गरौँ या के गरौँ? एक एक शब्द मलाई त्यो लाग्छ। बसन्त दाईबाटै सुरु गरौँ।
यस्तो शुभ कार्यमा संलग्न हुने मौका दिनुभयो अशोकजीले, धेरै खुसी लाग्यो। र 51 दिन त धेरै ठाउँमा मनाइन्छ तर यसरी मनाएको यो पहिलोपटक। पहिले पनि गरेको भन्ने सुनेको मात्रै थिएँ, तर त्यति बेला जाने मौका पाएको थिएन र 17 वर्ष अगाडि। अब यसपालि आउने मौका दिनुभयो, एकदम खुसी लाग्यो। यो एउटा युनिक, एउटा सबैको लागि यो सोच्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा हो। त्यसको लागि म अशोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अबलाई छैन दाई।
धन्यवाद भाइ। आज वास्तवमा भनौँ भने यस किसिमको कार्यक्रम हामीले थुप्रै चलचित्र भनौँ न, हामीले काम गरेको सुरुवातको चलचित्रदेखि नै हामीले कहिले पनि यस्तो किसिमको राम्रो भावना हाम्रो मनमा आउँदै आएन। अघि हाम्रो अशोक सरले भन्नुभयो नि, हामीले आफ्नो बाबुआमाको पनि काम यसरी सेवा गर्दै गरेन पनि, तर आज यी कार्यक्रमहरू गर्दा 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 तपाईँको अनुभवको हिसाबमा आउँदाखेरि अनुभवको हिसाब हामीले यो कार्यक्रम आज गरेको भए एउटा ठाउँलाई हामीलाई 20-25 हजार रुपियाँ भाडा तिर्नु पर्थ्यो। यति कार्यक्रमको गरेको यिनले यो आर्थिक रूप मात्रै नभएर कमसेकम हामी पनि त मानवै हो नि। यो मानवको चेतना कमसेकम अरूले नदिए पनि जय भोलेले त दियो नि हामीलाई। यसको लागि जय भोलेले 51 दिन मनाउनु मात्रै ठुलो कुरा होइन, हामीलाई एउटा ठुलो चेतना दियो, ठुलो एउटा चाहिँ हामीलाई पनि मानवीय हो भनेर मानव कस्तो हुनुपर्छ भन्ने कुरो ज्ञान दिलाएकोमा यी मानव सेवा समिति मात्रै नभएर अशोक शर्माज्यू लगायत जय भोलेका सम्पूर्ण साथीहरूलाई मेरो हृदयबाट सम्पूर्ण जगतलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते यहाँ सबैलाई। यो एकदमै खुसीको कुरा हो, आफूलाई पनि एकदम आनन्द महसुस भइरहेको छ। यसरी हाम्रो दाइले यस्तो राम्रो भनौँ न सोच लिएर आउनुभएको थियो, जुन मलाई उहाँले भन्दाखेरि पनि म आफू पनि एकदम खुसी लागेको थियो। र 51 दिन यसरी यसरी गरेर मनाउँदैछौँ भन्दाखेरि मलाई आफूलाई पनि अब कहाँ भन्ने कुरा थियो, जुन चाहिँ यहाँ भनेर मैले बुझ्दाखेरि आफूलाई पनि एकदमै आनन्द लागेको थियो। यसरी हामी स्कुलबाट पनि नाटकको लागि थुप्रो ठाउँहरूमा हामीले गएर सो पनि गरेको छौँ, धेरै ठाउँहरूमा हामीले गरेको छौँ लगभग काठमाडौँमा। अनि त्यो समयको पनि मलाई अहिले राम्रोसँग भनौँ न सम्झना आयो। र यस्तो कार्यक्रमहरू भइराखोस्, यस्तो ठाउँहरूमा भइराखोस्, मलाई आफूलाई पनि आउन एकदम आनन्द लाग्छ र आइराख्न पाऊँ। Thank you, thank you, thank you.
सबैलाई नमस्कार। मैले मानव सेवा आश्रमको विषयमा त सुनेको थिएँ अगाडि, तर आउने मौका चाहिँ मिलेको थिएन। म छिमेकी जस्तै हो तपाईँहरूको। के अरे अशोक दाईसित अनौपचारिक कुरा हुँदा अस्ति अशोक दाईले यो विषयमा एउटा सामान्य जानकारी दिनुभएको थियो अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने हामी खान्छौँ, रमाइलो गर्छौँ होइन, त्यो त्यत्तिकै त्यत्तिकै हुन्छ। तर यहाँ आएर चाहिँ त्यो कन्ट्रिब्युसन गर्न पाउँदा आफ्नो तर्फबाट पनि त्यो असाध्यै भाग्यमानी ठानेको छु। र यस्ता दिनहरू आगामी दिनमा यस्ता दिनहरू आउने होइन कि हामी आफैले ल्याउनुपर्छ, यस्ता संयोगहरू जुराउनुपर्छ भन्ने लाग्छ। धन्यवाद सबैलाई।
अर्जुन दाई,
नमस्कार सबैलाई। सर्वप्रथम त यो जय भोलेले 51 दिन मनाएकोमा म यो फिल्मको कलाकार, टेक्निसियन र यो फिल्मलाई सहयोग गर्ने सबै मिडिया साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसको साथै चाहिँ हाम्रो अशोक शर्माले चाहिँ यो 51 दिनको कार्यक्रम यो मानव सेवामा आएर मनाउँदा यो टिमको सबै साथीहरू त खुसी हुनुहुन्छ नै, म पनि उसको साथीको हैसियतले म पनि एकदमै खुसी छु। म पनि यो कस्तो यो भगवान्प्रति म धेरै आस्थावान भएको हुनाले मलाई एकदम यो अहिलेको कार्यक्रम ज्यादै मार्मिक बनाएको छ। र म अहिले यहीँबाट सहयोग पनि गर्न चाहन्छु हाम्रो यो मानव सेवालाई। मैले आफ्नो तर्फबाट अब अहिले म चाहिँ 51,000को सहयोग दिन चाहन्छु यो मानव सेवा घरलाई। यसको लागि अशोकको साथै यो जय भोलेको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद अर्जुन दाई, हजुरको अझ बढी जय होस्, किनकि मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो, धर्म हो र यो पुण्य प्राप्ति हुन्छ नै यहाँलाई। यो अबलाई पुरुले बोलेको हामीले धेरै सुनेका छैन, खिचेको धेरै चलचित्र हेरेका छौँ र सबैको प्रिय अब पुरु केही शब्द।
धन्यवाद अशोक दाई। धन्यवाद अशोक दाई, मलाई यो जय भोलेको एउटा पार्ट हुन पाएको म एकदमै गौरव महसुस गरिरहेको छु। अहिले आजको दिनमा यसरी 51 डेज हामीले सेलिब्रेट गर्दै गर्दाखेरि तपाईँहरूको समक्ष, तपाईँहरूको अगाडि म एकदमै गौरव महसुस गरिरहेको छु। र त्यो सेलिब्रेट पनि यस्तो ठाउँमा आएर गर्न पाइरहेको छौँ कि हामी सबै सञ्चारकर्मी, हामी कलाकार, हामी प्राविधिक र मेकरहरू चाहिँ आत्मसन्तुष्टिले भरिपूर भएका छौँ। यो हुनुभयो यस्तो सेलिब्रेट गर्नुमा पाएकोमा। अर्को कुरा के हो भने अब म आगामी दिनमा गर्ने चलचित्र अझ बढी मेहनत यसको लागि पनि गर्नेछु कि अब यस्तै संस्थाहरूमा हामीले अझै कन्ट्रिब्युसन हाम्रो साइडबाट हुने सेलिब्रेसनहरूको कन्ट्रिब्युसन चाहिँ यो संस्थालाई गर्नलाई प्रेरित गर्दै अझै बढी मेहनत गर्दै जानेछु भनेर म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्छु।
धेरै धेरै धन्यवाद पुरु। अब शारदा दिदी, यहाँले आफ्ना केही शब्दहरू राख्नु पर्यो।
सर, सर्वप्रथम त हाम्रो पशुपतिनाथ भोले बाबालाई म हृदयदेखि नै मुरी। अनि अर्को कुरो, हाम्रो अशोक सरले जुन यो हाम्रो मानव सेवाको स्थानमा आएर यो जुन कार्य गर्नुभयो, मलाई यति खुसी लाग्यो कि हामी खाएर लाएर एकछिन मोज मस्ती गरेर उडाएर एकछिन रमाइलो गरेर सिद्धाउँथ्यौँ केही न केही। तर यो गर्दाखेरि आफू मात्रै नभएर सम्पूर्ण अब यहाँ जति पनि हुनुहुन्छ, जतिले हाम्रो यो हेर्नुहुन्छ, उहाँहरूको दिमागमा पनि पस्छ यो कुरो। आफू मात्रै नभएर सबको दिमागमा यो भरिदिनु भयो कि हामीले मानव सेवा गर्नुपर्छ भन्ने कुरा। उहाँलाई म एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो अशोक सरलाई र सम्पूर्ण हाम्रो पत्रकार मित्रहरूलाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई र हाम्रो मानव सेवा आश्रमका सम्पूर्ण हाम्रो टिमलाई म मुरी मुरी एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब धेरै त के बोल्नु, सबै सरहरूले बोलिसक्नुभयो। नमस्कार हजुर।
धेरै धेरै धन्यवाद। अब कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। अशोक दाई पनि चाहनुहुन्छ, म पनि चाहन्छु। हाम्रो मिडिया कोअर्डिनेटर दिनेश सिटौलाले केही आफ्ना कुराहरू राखे।